अन्तिम योद्धा। अहो, त्यो मेरो शान्त र शालीन बस्ती थियो, जहाँ आदिम सभ्यताको भण्डार थियो, जहाँ आफ्नै विधि विधान र संस्कृति थियो, जो पृथ्वीकै पहिलो गाउँ थियो। जब एउटा छद्म भेषी आयो, टुप्लुक्क आइपुग्यो, त्यही दिनदेखि नै हो मेरो बस्ती असन्तको दण्डभूमिमा परिणत भएको। अहो, त्यो मेरो शान्त र शालीन बस्ती थियो, जहाँ आदिम सभ्यताको भण्डार थियो, जहाँ आफ्नै विधि विधान र संस्कृति थियो, जो पृथ्वीकै पहिलो गाउँ थियो। जब एउटा भेषधारी योद्धा बनेर टुप्लुक्क आइपुग्यो, त्यही दिनदेखि नै हो मेरो बस्ती असन्तको दण्डभूमिमा परिणत भएको। चाणक्य चिन्तन बन्दुकको नालमा खाँदेर ऊ आएपछि नै हो। चाणक्य चिन्तन बन्दुकको नालमा खाँदेर ऊ आएपछि नै हो मेरो सेकोरीमाथि अतिक्रमण हुन थालेको। तोरणलाई अस्त्र बनाएर ऊ आएपछि नै हो मेरो किपटका नक्साहरू हल्लिन थालेको। अनि केर्मे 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 हुँदै अन्त्यमा नमेरे भएको। जब दोस्रो योद्धा आयो अलिकति मार्क्सको हड्डी बोकेर, जब दोस्रो योद्धा आयो अलिकति मार्क्सको हड्डी बोकेर, अलिकति लेनिनको जाली जुङ्गा पालेर, बुख्याचा जस्तै मेरो आँगनमा जब ठुङ्ग उभियो, त्यही बेलादेखि नै हो मेरो च्याब्रुङमाथि दमन हुन थालेको। त्रासले तलमाथिको बरन्डामा लुकेर माकुराको जालोसँगै झुन्डेर आत्महत्या गरेको। जब तेस्रो योद्धा आयो माओको टाउको बम बोकेर, जब तेस्रो योद्धा आयो माओको टाउको बम बोकेर, चे गेभाराको आँखाको गोली बनाएर चोकमा पड्कायो गणतन्त्र भन्दै, बस्तीमा पड्कायो वर्गीय मुक्ति भन्दै, बाटोमा पड्कायो जातीय मुक्ति भन्दै, सहरमा पड्कायो सामन्तवादको अन्त्य भन्दै। हो हो, त्यही दिन बेलादेखि नै हो मेरो हाकपारे सीमान्तकृत भएको। तर ती योद्धासँग मेरो बाजेको खुर्पा थिएन। तर ती योद्धाहरूसँग मेरो बाजेको खुर्पा थिएन, मेरो बोजूको खुर्मी र खुम्ची थिएन, मेरो चेप्चुले चलाएको तरबार थिएन, मात्र आयातित हतियार बोकेर उडेको चिचिमिलाको पखेटा जस्तै सिंहदरबारको भित्तामा ठोकिएर त्यही अँध्यारो गुफाभित्र हरायो, हरायो। अब चौथो योद्धा म आफैबाट सुरुवात गर्नेछु। अब चौथो योद्धा म आफैबाट सुरुवात गर्नेछु। सावा यत्थाङको टाउको बम र श्रीजङ्गाको गिदीको बारुद बनाउँदै इमान सिंहको मैनाम सिरानीमा राखेर मुक्तिको जोखना हेर्नेछु। चोकमा लालमोहरको मङ्गेना उठाउँदै युद्धको घोषणा गर्नेछु। चोकमा लालमोहरको मङ्गेना उठाउँदै युद्धको घोषणा गर्नेछु। बस्तीमा किपटको नक्सा बनाएर पहिलो विस्फोटको सङ्केत दिनेछु। सहरमा बारमको विद्रोह बोकेर, बाटोमा हाकपारेको विप्लव बोकेर मेरो भूमि र मुक्तिको शङ्खघोष गर्नेछु। प्रत्येक मुक्तिको उत्कर्षमा तुतु तुम्याङ राखेर, प्रत्येक मुक्तिको उत्कर्षमा तुतु तुम्याङ राखेर, भेदाङ्बालाई याङधाङ उठाउन लगाएर, सम्बालाई तङ्सिङ नचाउँदै, येबालाई लिम्बुवानी मुक्तिको बाधा सोगा सुकुप मार्न लाएर, सुम्हालुङमा हाङ दरबार बनाएर, माटोको मङ्गेना उठाउँदै म अन्तिम योद्धाको घोषणा गर्नेछु। हो, म अन्तिम योद्धाको घोषणा गर्नेछु। धन्यवाद।